साला यो रोएको थिएँ कि यहाँ पख सुरुदेखिको बजाइहाल्छु नि म यहाँ। कहाँ छोड्छु र म? हेर्न तैँले मलाई न्यु खोजेको होइनस्।
हे रितिका, मैले होइन, म जे कसम खान पनि तयार छु। तैँले कति गरेकी छस् पनि मलाई थाहा छ होइन। तेरो गुण एक दिन म निस्केर अवश्य पनि तिर्छु भनेको पनि छु होइन। मलाई चाहिँ मोबाइल सोबाइल नदिएको कसैले पनि दिएनन्, यो टिकटक मात्रै दिएका हुन्। त्यही पनि मैले टिकटक आइडी पासवर्ड थाहा पाएको भएर मैले खोलेकी हुँ। हेर, मैले केही भनेको पनि छैन, मैले कसैलाई भोइस रेकर्ड पुऱ्याएको पनि छैन। पुऱ्याएको रहेछ भने भस्म खरानी होस् मेरो, म त्यस्तो गर्न पनि जान्दिनँ। त्यो कसले गरेको नाम भन् भन्नी भन् होइन, बरु म लाइभमा बसेर त्यसको मैले बाजा बजाइदिन्छु। हेर रितिका, कसले गरेको यो, तर मैले चाहिँ 100% होइन, मेरो विश्वास गर है। मैले त त्यस्तो गरेको पनि छैन, म गर्नेवाला पनि छैन, किनभने म गुनिलो मान्छेहरू चिन्छु क्या रितिका। मैले कसले के गरे कसले के गरे होइन भन्ने कुरा मैले चिन्छु। म त्यस्तो रेकर्ड पुऱ्याउने मान्छे पनि होइन। मलाई रेकर्ड गरेर मलाई केही हुँदा पनि हुँदैन। म आफै पीडित, म आफै यस्तो भएर हिँडेको छु, के भएर हिँडेको छु, आज मरेको भोलि मर्ने छ होइन म। त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो कुराहरू नगर रितिका। के गर्नुपर्छ म पछि आएर बोलौँला, पछि लाइभमै बसेर बोल्छु होइन। अहिले म बोल्दिनँ कोहीसँग पनि, जे मन लाग्छ तिमीहरूले त्यही गर। हुन त मेरो सबै कुरा नाङ्गिसकेको छ, एउटा देख्न त्यो एउटा मुजी मात्रै हो, त्यही पनि देखिएको छैन। हे रितिका, जे मन लाग्छ त्यही गरौँ, कसले गुण गरे कसले गुण गरे होइन, त्यो मैले पछि आएर तिरौला बनाउला। अहिलेलाई छोडिदे रितिका, छोडिदे। यो कसले भनेको यो प्रुफ म लिएर आएरै छाड्छु पछि लाइभमा पक। तैँले मलाई यो पठाइस् ठिक छ, यसको लागि thank you so much होइन, पछि चाहिँ म भन्छु।
अब यसलाई मैले गरेको रेकर्ड सुनाऊ है, फेरि एकतर्फी सुनायो भनौँला भ्युवर्सहरू।
त भालुले के अरे के भनेको थिइस् भने म इन्डियामा छु भनेर भनेको थिइस्। तेरो इन्डियन नम्बरले नि त भालु, इन्डियामा त इन्डियन सिम नकिनिकन यो तेरो सामाजिक सञ्जाल चले छैन। ले न, म तँलाई फोन गर्छु, ले तँलाई म फोन गर्छु, ले त भालु। त जहाँ छस् म 24 घन्टाभित्र म त भालुलाई भेट्छु ल, ले नि त। त यहाँ छु त्यहाँ छु भनेर त मुजी नेपालमा लुकेर बसेर रन्डी एउटाको के अरे घरमा घिचेर मरेर भैँसी लडे जस्तो लडेर बसेर अहिले त इन्डियाको धाक दिन्छस् रन्डी, इन्डिया नटेक्या रन्डीले बेसे। तँलाई अलिकति पनि लाज छैन? तेरो हिम्मत छ भने लिए त। अनि युट्युबमा भनेर भन्छस् भालु भन्ने बेलामा के अरे दुनियाँ जसरी आरोप लगाउने बेलामा अहिले यो गरेर अनि प्रमाणको कुरा गर्छस्। त म पारू बोलेको कुरा त भालुको रेकर्ड काटेर तैँले त भालुले नपठा त्यो रेकर्ड छरपट्ट नपारेको भए त भालुले अरूलाई नसुनाएको थियो भने त भालु यो कुरा कहाँबाट आयो भालु? तेरो आवाज चाहिँ तैँले बोलेको चाहिँ तेरो मेरो मुजी सुँगेको मुखले बोलेको चाहिँ त भालुले किन भनिनस् त?
अनि त्यसपछि यहाँ रोको सुनाऊ है साथी हो।
छोडिदिनु छोडिदिनु।
ए त्यो जाँठो रोको त आउँदै आएन है।
होइन क्या त, पहिला सुरुमा बोलेको तपाईँले अर्को मोबाइलमा हो।
पहिला सुरुमा बोलेको म्यासेन्जरमा ह, के अरे म्यासेन्जरमा ह, म्यासेन्जर यसमा छैन कि।
ए
एबेसेलाई लगान्छु है यसलाई त कहाँ राख्छु र म यसलाई। यसको रमिता पनि हेर्नु छैन, यसको त भिडियो पनि हेर्न मन लाग्दैन आजभोलि त मलाई त, अनुहार पनि देख्न मन। कहे म मेसेन्जर डाउनलोड गर्छु अनि सुनाउँछु है।
1 लाख रुपियाँ त माग्नुपर्छ।
माग्न पर्छ, ए म त माग्ने हो साला, नदिएर हुन्छ मान्छेलाई काम लगाएपछि। 1 लाख नदियोस् त जाँठो
मलाई यस्तै गराएको थिएँ आमामामामामा, कहिले रमालाई लाइफमा राख्ने, कहिले कवितालाई राख्ने, कहिले कसलाई राख्ने।
हो। यसको त काम के रहेछ भने अरू अरूलाई लाइभमा राख्ने, आफू नबोल्ने, अनि त्यहाँबाट अर्कालाई बोल्न लगाउने।
अनि आफू बोलिन, यसो नै आफू बोलिन कवि, यहाँ सुन्न, आफू बोलिन, यहाँ सुन्नु, आफू बोलिन कवितालाई बोल्नलाई, अनि आफू बोलिन रमालाई बोल्नलाई, कवितालाई पनि बोल्नै लाएर हो।
यसको बानी नै पहिल्यैदेखि यस्तै हो, यसको बानी। अनि त आइस फ्याकाइटी खोलेर आइस नि बेस्से, आइस नि, तै बेस्से हो नि त यो, तै बेस्से हो, तै बेस्से हो यो मेसेज लेख्ने, बुझिस् नि बेस्से।
लु दिदी अनुहारहरू माउ हेर छोडिदेऊ भिडियोमा आमा आफू दिदी बहिनी अब एकछिन।
यसकै यो रानी पनि के राख्ने, छोडिदियो अब।
राख राख, यसलाई त युट्युब भरि नचाउनु पर्छ, राख।
आइसक्यो, एकलट आइहाल्यो, भयो छोडिदिनु। आइसक्यो। मैले अब 1 तारिकबाट हेर मेरो काम हुन्छ, म बोल्न पाउँदिनँ। आज 2 दिन हो म बोल्ने भनेको, आज र भोलि। ल म अन्त गएपछि बोल्दिनँ क्या, म काम कहाँ त्यस्तोमा ध्यान दिनु हुँदैन यस्तोतिर। ल भिडियोमा आऊ दिदी।
ध्यान नदिने भन्दाखेरि पनि यस्तो गर्ने के युज गरेका होइन त यिनीहरूले। वास्ता गर्दिन, मतलब गर्दिन भन्दा हामीलाई अहिले आएर त्यो एउटी बेसी यहाँ आएर चम्किने त।
ल ल
ल बेसी।
रमाले पनि रेबिकाको बारेमा ए मलाई त मर्न बनाएको थिएँ नि यो एकचोटि यो कविताले र कविताको लाइफमा र रमाको लाइफमा त।
अब छोड्दे छोड्दे कविता बहिनीको नि रमाको नाम नलिई छोड्दे।
म होइन, म त मसँग नि रेकर्ड छ, यिनीहरूले भोलि मलाई के गर्छन् गर्छन् भनेर राखेको मैले नि।
होइन के गर्छ यस्तो के कसैले कसैलाई नकोटाइकन कसैले केही पनि गरिँदैन। अब यो कस्तो हुन्छ भने यहाँनिर अहिले तैँले रमाकोबाट कपडा मगाउने अनि त्यसपछि यो गर्ने, रमासँग मिलेको देखिरहेको छ, छुटाउन जे पनि गर्छन् कि।
होइन होइन, मैले त्यो कुरा गरेको होइन। मलाई एकचोटि यस्तै गरेको थिएँ नि सबैजना मिलेर भनेको क्या मैले। त्यो कहाँबाट सापडा त एउटा मन पऱ्यो किने त्यो
नै मतलब मैले भन्न खोजेको अहिले त्यसको त्यसले मुद्दा हाली यान गरी त्यान गरी हाल पठा हाल भनेर भने नि भन्छ नि, तर त्यसमा नजा के पर्दैन जानलाई, किनभने भोलि दिया जाएगा। अब रमाले गलत गरेर रहेछ भने पनि भोलि कानुनमै होला। के अरे कविता बहिनी त त्यो मलाई चाहिँ अहिलेसम्म भन्ने नि, मलाई कविता बहिनी एकदम भेरी गुड लाग्छ है, जसले जे भने पनि मलाई एकदम ठिक लाग्छ मान्छे, किनकि आजसम्म उसले सम्मानै गर्छ, मानै गर्छ, रितिका दिदी यस्तो उस्तो भनेर भने हुन्छ। उसको र मेरो कहिले फोन पनि हुँदैन, त्यही बिन्दासले
होइन, पछि पछि मसँग नि राम्रो बोले हो यिनीहरू रमासँग उता मिलेपछि
होइन राम्रो छ उसको, ऊ नराम्रो मान्छे होइन। हिजो मिसअन्डरस्ट्यान्डिङ भयो तिमीहरूको, जे जस्तो भए पनि मिसअन्डरस्ट्यान्डिङ भएको थियो। उसले नि लाइभमा बसेर ठोक्यो, तैँले पनि ठोक्यो, तिमीहरू बराबर भएको छ। यो कुरा नकोटा हो, छोडिदे। ओ हेर्दा त्यहाँ के भनिरहेछ,
के भने होइन,
त्यहाँ हेर्न म्यासेज,
केमा
मलाई मोड्दैन। यहाँ हेर्न म्यासेज, यहाँ के हो, के अरे अमेरिकन पुलिस भन्ने।
उडाइसकेँ मैले, देखाएको तिमीले? तपाईँले देखेकोमा त मैले उडाइ ब्लक पनि हानिसकेँ, म्युट पनि हानिसकेँ। त्यो देखिन्छ तपाईँले उडा मोनिटर छैन।
तेरी आमालाई चाहिँ मेरो मरेको बाउले चिकाएको हो, बिर्सिस? तेरी आमा छ नि, तैँले फ्याकाइडी लिएर आइस् नि, तेरी आमा हो, तैँले मलाई ठमेलमा भनिस् नि, तेरी आमालाई मेरो तेरो काखमा राखेर, तेरी आमालाई तेरै काखमा राखेर मेरो बाउले चिकेको छु, बिर्सिस? बिर्सिस? तेरीमा साले त यहाँ आएर बोल्छस्, बुझिस्?
अहिले आइडी जान्छ क्या, आऊ यहाँनिर बोलौँ।
साला यो शोभा बस्नेत भन्ने को तान्दे मैले आइज
अहिले फेरि बिचरा युट्युबमा आउँछन् है यिनीहरू।
बहिनी जस्तो छ।
खै होइन बहिनी, त्यसलाई त मैले झार्दै युट्युबमा आउँछु भनेर, आफू आयो भनेर अरूलाई नि आउनुहुन्न र, उही खुसीले आउँछन्।
यो त भिडियो पुछमा गइसकी अहिले उहाँ बिच।
मलाई त अरू कुरा केही भन है रितिका दिदी। अघि क्या भर्खर धरौटीबाट निस्केर 5 बजे भर्खर गाडी चढेकी रहेछ,